नमस्ते। विश्वमा वारपार पश्चिमी दुनियाँ डुब्ने कि पश्चिमसँग लडिरहेको दुनियाँ डुब्ने, त्यसलाई कसैले विश्वयुद्ध भनेर सम्बोधन गर्छन्, कसैले महायुद्ध भनेर सम्बोधन गर्छन्, अथवा कसैले एउटा पक्षको आत्मसमर्पणबाट चाहिँ यो दुनियाँको तस्बिर बदलिँदैछ भन्ने सम्बोधन गर्छन्, व्याख्या गर्छन्। त्यो आफ्नो कुरा भयो। तर दुनियाँ त्यो बिन्दुमा अब पुग्यो। मलाई विश्वास छ वारपारको बिन्दु सुरु भइसक्यो, त्यो चरण सुरु भइसक्यो र सम्भवतः त्यो युद्ध नै हो। मैले त्यो पनि देख्छु। अब त्यो सम्भव भनेको के वारपारको जो चरण हो यो टुङ्गिने भनेको तपाईँको युद्धबाटै हो, यसको अरू सम्भावना मैले देख्दिनँ। र यसको सबै पूर्वाधार बन्दै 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 दुनियाँ कहाँ आइपुगेको छ? अहिले मिडिया वार, सूचना युद्धमा आइसक्यो, एकदम क्लाइमेक्समा छ, यो उत्कर्षमा छ। एक अर्का विरुद्ध यसरी खरिएका छन् नि संसारका दुई खालका मिडियाहरू। यसले अहिले युद्धकै रूप लिइसक्यो। जस्तो एक अर्कोमाथि प्रतिबन्ध लगाउने, गिरफ्तार गर्ने, मार्ने, थुन्ने, धाक धम्की दिने, हैन, यसमाथि प्रतिबन्ध लगा, यो प्रतिबन्ध खुला, सबै हत्कण्डाहरू प्रयोग गर्न सुरु गरे। यो चाहिँ मिसाईल युद्धभन्दा अगाडिको अवस्था हो। यो मैले भने नि तीन खालका युद्धहरू भए, हैन, युद्धलाई भिडन्त भएको छैन, एउटा जो ध्रुवीकरण हो नि किताबन्दी, तीन खालका युद्धहरू भए ध्रुवीकरणको कोर्सभित्र। त्यो तिनटै क्षेत्रमा पश्चिमी दुनियाँले हार्यो। जस्तो राजनीतिक युद्ध हार्यो, हैन, विशेष गरी युक्रेन द्वन्द्वपछिको यो परिदृश्यको कुरा गर्दैछु। अहिले ठ्याक्कै उल्टो तस्बिर छ दुनियाँको। राजनीतिक रूपमा पश्चिमी जगत संसारबाट अलग थलग भयो, अलग थलग बिल्कुल। त्यो नेटो भन्ने केही देश र जापान र दक्षिण कोरिया जस्ता केही गुलामहरू, हैन, जो अमेरिकाको सुरक्षा साथाभित्र बाँचिरहेका छन्, होइन भने संसारको कुनै पनि देश अब यिनको साथमा रहेन। यो राजनीतिक पराजय हो, नम्बर एक। दोस्रो, आर्थिक क्षेत्रमा यिनीहरू पराजित भए, हैन, जस्तो रुसको यो अप्रत्याशित विकास, छलाङ आर्थिक युद्धमा भएको देशको यो अप्रत्याशित विकास, यत्रो यिनको प्रतिबन्धले, यिनको दबावले, धम्कीले चिनिया अर्थतन्त्र गलेन, खस्केन, निरन्तर अगाडि बढ्यो, बढिरहेको छ। सानातिना झट्का बाहेकै तिनी सधैँभरि भइराख्छन्। ठुलै राम्रै बलियो अर्थतन्त्रमा पनि सानातिना झट्काहरू आउँछन्, तर चिनिया अर्थतन्त्र केही पनि भएन। तर यिनीहरू स्वाहा भए। यिनीहरूमा तपाईँको मन्दी बढ्दै बढ्दै, मुद्रास्फीति बढ्दै, त्यसले महँगी बढाउँदै झन्नै झन्नै सबै युरोपियन देश र अमेरिकामा एउटा चाहिँ जनविद्रोह, तलैबाट चाहिँ तपाईँको एउटा विद्रोह अब सङ्गठित हुने स्थिति आइसकेको छ। र बाहिर अमेरिकादेखि युरोपसम्म, रुसदेखि चीनसम्मका मिडियाहरूको प्रक्षेपण विश्लेषण सुन्ने हो भने अब यही अक्टोबर, जस्तो यो सेप्टेम्बर आज चाहिँ 19 भयो मैले यो रेकर्ड गर्दा, अब यो अक्टोबरदेखि अमेरिकाको अर्थतन्त्रमा डरलाग्दो मन्दी आउँदैछ, रेसेसन भनेका छन्, मन्दी आउँदैछ। अमेरिकाको उत्पादन वृद्धि दर त कहिले पनि बढेको, युरोपको त धेरै देशको माइनस छ, जो मुख्य देश हुन् युरोपियनहरू, जस्तो जर्मनी, फ्रान्स लगायतका देशहरू, जर्मनीको त धेरै लामो समयदेखि माइनसमा छ। अमेरिकाको पनि 1.5-2% भन्दा माथि थिएन, अब त्यो खस्कने क्रम सुरु भयो र अमेरिका चाहिँ 2025 देखि डरलाग्दो मन्दीको दलदलमा भासिँदैछ। यो अमेरिकन मिडिया जस्तो उनको मोर्गेज ब्याङ्कदेखि लिएर सबैले यो चेतावनी दिइरहेका छन्, विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्राको सबैले भनिरहेका छन्। माने आर्थिक मोर्चामा पनि हार्यो, जस्तो बजारको प्रतिस्पर्धामा पनि हारे, आर्थिक वृद्धि दरमा पनि यिनीहरू पराजित भए, खस्कँदै गए। र तेस्रो चाहिँ सामरिक मोर्चा, युद्धको मोर्चा, युक्रेन द्वन्द्व र गाजा युद्धले देखायो यिनीहरू पूर्ण रूपमा पराजित भइसके, अथवा कम्तीमा पनि अब यिनले जित्ने सम्भावना टुङ्गियो, हैन। युद्ध लामो चल्ला, लामो समयसम्म चाहिँ अगाडि बढ्ला, त्यो आफ्नो ठाउँमा छ, तर यिनीहरूले न गाजा युद्ध जितुन्, न युक्रेन युद्ध जितुन्, न अर्को कुनै ठाउँमा युद्ध भट्काए पनि त्यहाँ जितुन्, यिनले सामरिक मोर्चा पनि हारे। अब मैले भने अब चाहिँ एउटा छद्म मोर्चा थियो।
मैले त्यसलाई छद्म भन्छु, किन नेपालको निम्ति पनि नेपालीहरूले यो बुझ्ने एकदमै जरुरी छ। एउटा छद्म के थियो भन्छ भने राज्यको चौथो अङ्गको पगरी गुथाएर, यो पश्चिमा साम्राज्यवादीहरूको भाषी भन्दैछु मैले, यिनी कति अपराधी र कति घिन लाग्दा, कति चाहिँ तपाईँको कलुषित र कुटिल हुन्छन् भन्ने कुरा अब चाहिँ उजागर हुन थाल्यो। राज्यको चौथो अङ्गको दर्जा दिएर राखिएको एउटा हत्यारा दस्ता हो मिडिया, हैन। जस्तो अभिव्यक्ति स्वतन्त्रता यिनको बडो चाहिँ चिप्लो एउटा नारा छ। यहाँ पनि सुन्छौँ नि यिनी माफियाका यिनी चाहिँ तपाईँको के अरे खरदार बैदारहरू, माफियाका खैदार बैदारहरू यिनी मिडिया चलाउँछन्, यिनी ठुला मिडिया, यिनी तपाईँ हामीले व्यक्तिगत रूपमा चलाउने सानातिना अनलाइनको मैले कुरा गरेको होइन। यिनी आफूलाई मूलधारको मिडिया, ठुला मिडिया अथवा चाहिँ तपाईँको एउटा स्वीकृत मिडिया जो भन्छ नि, अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता, हैन, निष्पक्ष सूचना, स्वतन्त्र समाचार, यो एउटा पाखण्डको एउटा चरण थियो। यसलाई राज्यको चौथो अङ्ग भनेर सिँगारिएको त्यो मुकुन्डोमा लुगाएर राखिएको थियो। छद्म रूपमा यसले सधैँभरि अपराध गर्दै आएको थियो। जस्तो नेपालको मिडिया देख्छौँ नि, खराब चिजलाई, खराब तत्त्वहरूलाई उकास्न, प्रचार गर्न यिनले कत्रो शक्ति लगाउँछन्, राम्रो चिजलाई दबाउन यिनले कस्तो गर्छन्, यो सबै हामीले देखिरहेका छौँ। अब यो यहाँ मात्रै थिएन, धेरैलाई भ्रम पछिल्लो कालमा एक त मिडियाप्रति नेपालमा पनि लामो समय भ्रम छ र नेपालको के मनोविज्ञान यिनले चाहिँ दुरुपयोग गरे भन्छ भने, जस्तो हाम्रो समाजको एउटा परम्परा, हामी शिक्षक गुरु भनेपछि असाध्य मान्ने, किन मास्टरले असत्य कुरा बोल्दैनन्, पढाउँदैनन्। हाम्रो इतिहास हो, हिजोको कुरा सत्य हो। यो मास्टरहरूले पढाउने शिक्षकहरूले असत्य कुरा सिकाउँदैनन्, मिडियामा लेखिने कुरा सत्य कुरा लेखिन्छ। एउटा परम्परा थियो हामीसँग। त्यही परम्परामा जो विश्वास बस्यो, दिमागमा जो बस्यो नि, त्यसलाई दुरुपयोग गरे यिनले पछाडि। तर अहिलेको न शिक्षक त्यो हो, न न्यायाधीश त्यो हो, न मिडिया त्यो हो, केही पनि होइन। पार्टीको कुरै छोड्थ्यौँ। र अहिले के भयो भन्छ भने, म भन्छु भने यो मिडिया जो चौथो अङ्ग, राज्यको चौथो अङ्ग भन्ने स्वीकारिएको एउटा मिसाइल हो। यो न्यायका विरुद्ध तैनात गरिएको एउटा मिसाइल हो संसारभरि, नेपालमा पनि। अब यो धर्म लाउँदै धर्माउँदै आएको थियो सुन्नुहोस्, यो पश्चिमा मिडिया, पश्चिमा भाषाको मिडिया, जसलाई उनले वाक स्वतन्त्रता, किन प्रजातन्त्रको सबभन्दा ठुलो गहना भन्छ नि वाक स्वतन्त्रता। जस्तो अहिलेका नेपालका यिनी कमारा कमारी, यिनी हरुवा चरुवा, यिनी गधा कुकुर जस्ताहरू, यिनको बोली सुन्नुहुन्छ नि होइन, प्रजातन्त्रको सुन्दर गहना वाक स्वतन्त्रता। त त्यो वाक स्वतन्त्रता के हो? उनको वाक स्वतन्त्रता। अब यसरी उजागर भयो नि सत्तामा, अब यिनले काहीँ पनि तर्क गर्ने कुतर गर्ने ठाउँ हुँदैन। उनको निम्ति वाक स्वतन्त्रता, उनले जे पनि भन्न पाउने, तर उनको स्वार्थ, उनको अपराधमाथि आँच आयो भने उनी के गर्छन्? उनी के गर्छन्? यिनका यहाँका नेपालका मैले कुरा गर्दिनँ, यिनको मालिकले के गर्छ? युक्रेन द्वन्द्व सुरु भइसकेपछि यिनले ठाउँ ठाउँमा, युरोपमा, अमेरिकामा रुसी मिडिया, चिनिया मिडियाहरूमाथि यिनले सेन्सर गर्न सुरु गरेका थिए र त्यसमा भुइँचालो आयो। यिनको त्यो आपराधिक चरित्र छताछुल्ल भयो अगस्त 24 दिनका दिन, जब फ्रान्सले पावेल दुरोभलाई गिरफ्तार गर्यो। टेलिग्रामका आविष्कारकर्ता, मालिक जे भने पनि पावेल दुरोभलाई गिरफ्तार गर्यो र फाल्तु आरोप लगायो 10-12वटा। त प्रमाणिक केही पनि थिएनन्, प्रमाणिक केही पनि थिएनन्। पक्रेको आरोप छ, टेलिग्रामको दुरुपयोग भयो, यसले कन्ट्रोल गरेन पावेल दुरोभले, जस्तो आतङ्कवादीहरूको अखाडा भयो, कट्टरपन्थीहरूको अखाडा भयो, प्रजातन्त्र विरोधीहरूको अखाडा भयो, हैन। किनभने टेलिग्रामले यिनी कसैलाई पनि आफ्नो एपभित्र प्रवेशको चाहिँ तपाईँको अधिकार दिएको थिएन, धेरैले दबाब दिए। रुसले पनि अहिले पहिले दिएको कुरा आयो 16 भन्दा अगाडि, अमेरिका, फ्रान्स, बेलायत, इन्डिया धेरै देशहरूमा माने त्यो चाहिँ टेलिग्रामको जो एप छ त्यसलाई नियन्त्रण गर्ने अथवा त्यहाँभित्र पसेर सबै सूचना बटुल्न सक्ने हामीलाई अधिकार दिए भन्ने माग गरेका थिए, उनले दिएनन्। अब यसैमा चाहिँ तपाईँको प्रचार यही भयो, पावेल दुरोभ गिरफ्तार भयो, उनको प्लेटफर्ममा चाहिँ तपाईँको गलत काम प्रजातन्त्र विरुद्ध प्रयोग भयो भन्ने आरोपमा पक्रे, तर मुद्दा चलाए केमा?
बाल हिंसाको नाममा उनले आफ्नै छोरामाथि हिंसा गरेको भनेर फ्रान्सले मुद्दा चलायो, किन अड्काउने केही बहाना त चाहियो। र गजबको समाचार एउटा पछि के आयो भन्छ भने त्यहाँको एटर्नी जनरल अथवा महाधिवक्ताले एउटा कुरा बोले फ्रान्सको, के बोले भन्छ भने यो अभूतपूर्व घटना हो, यो पावेल दुरोभको गिरफ्तारी अभूतपूर्व घटना हो, बडो जटिल छ यो भन्न भने उनले के सङ्केत गर्न खोजे भन्छ भने अब टेलिग्रामलाई अरूले दुरुपयोग भनेर मुद्दा चलाउने कुनै आधार कानुन तपाईँको फ्रान्समा छैन, किन उनीहरू अभिव्यक्ति स्वतन्त्रताको नौटङ्की देखाउँदै आथे, कानुन छैन, हैन। अब अर्को आरोपमा मुद्दा चलाइरहेछ। अब फैसला त के हेरेर गर्नुभयो भन्छ भने फ्रान्सको राजनीतिक स्वार्थलाई हेरिकन फैसला गर्नुपर्ने स्थिति आयो। महाधिवक्ताहरू अथवा भोलिका चाहिँ त्यो मुद्दा हेर्ने न्यायाधीशलाई आउने समस्या त्यही हो, फ्रान्सको अथवा त्यो माफिया कित्ताको राजनीतिक स्वार्थ हेरिकन फैसला गर्नु पर्यो। पावेल दुरोभको गिरफ्तारीले यति बदनाम भए पश्चिमाहरू यति निन्दित भए कि यिनको वाक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता 200% पाखण्ड र झुट हो भन्ने कुरा संसारले बुझ्यो, छर्लङ्ग भयो त्यो घटनाले। अर्को घटना भयो, आजको मेरो मुख्य विषय। अर्को घटना के भयो भन्छ भने 13 सेप्टेम्बरमा अमेरिकी सरकारले रसियन सरकारी राज्य नियन्त्रित मिडिया जस्तो आरटी, स्पुतनिक लगायतका मिडियामा प्रतिबन्ध लगायो। अब त्यो प्रतिबन्ध हुँदा हुँदा कहाँ गयो भन्छ भने मेटा भन्ने यो अर्को एउटा माफिया छ, मार्क जुकरबर्ग भन्ने यो फेसबुकवाला, यसले पनि प्रतिबन्ध लगायो। जस्तो आफ्नो स्वामित्वमा भएका कुनै पनि सञ्जालहरूमा चाहिँ रुसी मिडियाहरूलाई पहुँच नदिने अथवा उनका सञ्जाल प्रयोग गरेर रुसी मिडियाहरू हेर्न नसकिने गरी उसले पनि प्रतिबन्ध लगायो। त्यसपछि अमेरिकाले विभिन्न देशलाई धम्की दियो, इन्डियनहरू त बोले, समाचारमा आयो, रुसी मिडियामाथि प्रतिबन्ध लगाऊ भनेर इन्डियालाई धम्कायो। र हामी अफ्रिकीहरूसँग यो विषयमा सबैसँग हामी वार्ता गर्छौँ भनेर अमेरिकाको विदेश मन्त्री बोल्यो, हैन। रुसी मिडियाहरूलाई किन रुसी मिडियाले नै हामीलाई सिद्ध्याए भने यिनको निष्कर्ष छ अहिले, हैन। अब यद्यपि उनले बाहिर देखाउनुको निम्ति आरोप के लगाए, यो प्रतिबन्ध लगाउँदाखेरि रुसको मिडिया आरटी लगायतका मिडियाहरू रुसको इन्टेलिजेन्स अथवा गुप्तचर निकायको साझेदारीमा समाचार सम्प्रेषण गर्छन् र आरटीभित्र रुसी गुप्तचर संस्थाको एउटा युनिटले काम गर्छ। त्यसकारणले आरटीलाई छुट दिँदाखेरि हाम्रा सबै सूचनाहरू लिक हुने र उनले गुप्तचरी गर्ने खतरा बढ्यो, हैन, पाखण्ड यो। तर रुसी मिडियालाई रोक्न नसक्दा कसरी अमेरिकनहरू एक्सपोज भए, युरोपियनहरू एक्सपोज भए, उनका अपराध अहिले त 500 वर्षदेखि उनले गरेका अपराधहरूको बाढी छ अहिले। अहिले जस्तो चिनिया media, Russian media, African media, Latin America, Asia धेरै देशमा उनले 500 वर्ष यता गर्दै आएका जघन्य अपराधहरूको तपाईँको वर्णनको बाढी छ अहिले। यसबाट जो नोक्सानी भयो नि, यिनीहरू आतङ्कित त्यहाँ भए। त्यसकारणले यो सूचना युद्ध जो पराजित भए यसलाई कसरी बन्द गर्ने फेल यिनीहरू गए। अब आफ्नो विरुद्धमा लेख्ने मिडियाहरू सबै बन्द गर्ने, मुख बन्द गर्ने, यो हालतमा अमेरिकनहरू अहिले चाहिँ तपाईँको पुगे। मैले भने पावेल दुरोभ उनी पनि रुसी नै हुन्, टेलिग्राम पनि एक खालले रुसी नै हो, यद्यपि उनले चाहिँ युएबाट निकाल्छन् अहिले, तर टेलिग्राम पनि रुसी भन्ने बुझिन्छ। अहिले चाहिँ त्यसपछि रुसको अहिले जो विश्वव्यापी प्रभाव भयो नि एक खालको छ। अफ्रिका त एक खालको तपाईँको भेल उही सैलाब भन्छ नि, ठुलो एउटा चाहिँ पानी आयो भने नदी उर्लिन्छ नि, अफ्रिका उर्लेको छ रुसको पक्षमा, होइन। त्यो अहिले चाहिँ तपाईँको रुसले केही सानातिना सहयोग गरेर मात्रै होइन, अफ्रिकनहरूले बुझे एउटा त शक्ति यिनलाई चुनौती दिने शक्ति अब खडा भयो, उनले आँट पाए, भरोसा पाए, अब पश्चिमाहरूको अत्याचारसँग लड्न सकिन्छ भन्ने भयो। अर्कोतिर उनले इतिहास बिर्सन्नन्। हिजो अफ्रिकालाई उपनिवेशवादबाट मुक्त गर्न त्यो सोभियत सङ्घले कति सहयोग गरेको हो त्यो उनले बिर्सने कुरा हुन्न। पश्चिमाहरू बर्बाद पार्ने, सोभियत सङ्घ चाहिँ उनको पन्जाबाट अफ्रिकालाई बाहिर निकाल्ने हिजोको युद्ध पनि यिनले हेरेका छन्, बुझेका छन्, त्यो अनुभव छ, मान्छे पनि जीवित छन्। अनि उनले कसरी पश्चिमाहरूलाई विश्वास गर्न सक्छन्?
अब यो प्रतिबन्धले यिनीहरू यति घृणित र छिछि दूर दूरको पात्र भइरहेछन्। म केही समाचारमा जान्छु, अलिकति विस्तृत छ यो धेरै ठुलो बहस। मैले भने नि यो अब मिसाइल युद्धभन्दा अगाडिको चाहिँ तपाईँको स्टेप हो। मैले यति बुझेको छु। मैले तिनवटा लडाइँमा उनीहरू ढलिसके, राजनीतिक मोर्चा, आर्थिक मोर्चा र सामरिक मोर्चामा उनीहरू ढलि नै सके। अब सूचनाको मोर्चामा यिनीहरू आए। यो चाहिँ सिधै माने दुई पक्षीय हानाहान, सामरिक मोर्चामा ढले भने प्रोक्सी वारमा ढलेका छन्। अब दोहोरो हानाहान शक्ति राष्ट्रका बिचमा जो चरणमा जाने लक्षण अब अगाडि बढिरहेका छन्, त्योभन्दा अगाडिको यो अन्तिम कोसिस हो, अन्तिम लडाइँ हो आफ्नो बचाउको निम्ति। यसपछि कि मर कि मार, अर्को कुनै पनि उपाय छैन। सूचना युद्ध त्यो सबैले भनेका छन् होइन, पश्चिमाहरूले पनि यो सूचना युद्ध सुरु भयो भनेका छन्, रसियन चाइनिजहरूले पनि सूचना युद्ध सुरु भयो भनेका छन्। सूचना युद्ध सुरु भयो किन एकले अर्कोलाई चाहिँ तपाईँको समाचार सम्प्रेषण गर्न नदिने र बन्दै गर्ने र एकले अर्कोका मान्छे पक्रेर जेलमा हाल्ने स्थितिमा जब चाहिँ पुग्यो भने अब सूचना युद्ध सुरु भयो। म के समाचारमा जाउँ। स्पुतनिकको 14 सेप्टेम्बरको समाचार थियो, अमेरिकाले प्रतिबन्ध लगाएको भोलिपल्ट। US sanctions on Russian media reveal fear on security of dying empire. मरिरहेको डुबिरहेको जो साम्राज्य छ त्यसले महसुस गरेको अनिश्चितता र भय डर त्यसको नतिजा हो। यो रुसी राज्य नियन्त्रित मिडियाहरूमाथिको प्रतिबन्ध मरिरहेको अथवा अन्तिम श्वास लिइरहेको जो साम्राज्य छ, पश्चिमा अमेरिकी साम्राज्य, त्यसमा पैदा भएको डर र अनिश्चितताको मनोविज्ञान हो। त्यो बाँच्नको निम्ति मात्रै यिनले गरिरहेका छन्। यो भनाइ कसको हो? रुसीहरूको होइन। सिआइएका पूर्व अधिकृत र अहिले राजनीतिक विश्लेषक, सुरक्षा विश्लेषक ल्यारी जोन्सन, यिनी अमेरिकन हुन्। यिनले लामो विश्लेषण गरेका छन्। म त्यहाँ जान्न, अमेरिकनहरूको आन्द्रा भुँडी नारीबेली धेरै यिनले खोतलेका छन्। अमेरिका के हो, अमेरिकाको वाक स्वतन्त्रता के हो, यिनले धेरै राम्रोसँग भण्डाफोर गरेका छन्। उनले भनेका मुख्य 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 विषय यो चुनावमा विशेष गरेर यो डेमोक्रेट पक्षले, बाइडेन पक्षले चुनावमा रुस विरोधी उन्माद खडा गरेर भोट तान्न चाहन्छ। किन रुस त अमेरिकाको शत्रु भन्ने स्थापित गरेको छ त्यहाँ। त्यसकारणले रुसका विरुद्ध एउटा उन्माद खडा गरेर त्यसको जस लिएर चुनाव जित्न चाहन्छ, नम्बर 1। अर्को चाहिँ ट्रम्पमाथि औँला देखाउने कोसिस पनि हो, किन उनीहरूले ट्रम्प र पुटिनको साँठगाँठ छ भनी प्रचार गरिरहेका छन्। यो आरटीमाथिको प्रतिबन्ध, यसले एउटा विवाद ल्याउँछ होइन। ट्रम्पहरू यसको पक्षमा बोल्लान्, बोलिसकेपछि ट्रम्पहरूलाई खुइल्याउन सजिलो होला हरेक हिसाब किताब यिनले गरेका छन्। त्यसपछि उनले के भनेका छन् भन्दाखेरि स्कट रिटरको घरमा यिनले छापा मार्यो अमेरिकनहरू, जसले स्पुतनिकमा नियमित स्तम्भ लेख्थे, अमेरिकी एकजना, तिनी पूर्व नेभीका चाहिँ तपाईँको कमान्डर हुन् होइन, अमेरिकाको सामुद्रिक सेनामा गएर उनका घरमा छापा मारियो। अमेरिकाको वाक स्वतन्त्रताको कुरा गर्दैछन् उनी। महिलाई पनि गिरफ्तार गर्न सक्ने सम्भावना छ। अमेरिका डराइरहेको छ, निकै कमजोर भएको छ, सत्यलाई त्यसले सम्हाल्न सक्ने अवस्था नै छैन, झुटको साम्राज्य मर्दैछ। रुसी मिडियामाथि लगाएको प्रतिबन्धको कारण यिनै हुन् ल्यारी जोन्सनको। अब आरटीको 14, रुसी मिडियाको 14 सेप्टेम्बरको अर्को समाचार, Washington fears losing information warfare. सूचना युद्धमा पराजित भएपछि अमेरिकाले चालेको कदम अब चाहिँ सूचनै रोकिदिने होइन, किन बहसमा त हार्यो पश्चिमाहरू। सूचना युद्ध भने जस्तो पश्चिमाहरूले दिने सूचना तिनका विरुद्धले दिने सूचनामा त उनीहरू त हारे। त्यस कारणले अब जित्ने सम्भावना नभए किन अपराध जसको हुन्छ त्यसैले हार्ने हो, उसका नै सबै कुराहरू बाहिर आउँछन्, संसारले बुझ्यो देख्यो। त्यस कारणले अब सूचनाका बाटा बन्द गर्ने यो भनाइ हो। समाचार आरटीमा छापेको छ। हिस्टोरियन एलेक्जेन्डर मार्कोभिक्स, यिनी अस्ट्रियाको भियनाका एकजना विज्ञ हुन्, सुबेरो इन्स्टिच्युटका प्रमुख हुन्। उनले के भन्छन् भने पश्चिमाहरूको पकड कमजोर बन्दै गइसकेको छ, त्यसैबाट उत्पन्न सङ्कटको परिणाम हो यो।
अमेरिकाले आफूलाई असुरक्षित महसुस गरिरहेको छ र उसले जो कुकर्म गरेर रुसलाई युद्धमा फसायो युक्रेनसँग, त्यो सबै पर्दाफास भइसकेको छ। अब ढाँटेर छलेर रुस हमलाकारी हो भनेर पत्याउने हालतमा कोही पनि छैन। पश्चिमी मिडियाले वाक स्वतन्त्रताको रक्षा गर्ने कुरा कति ठुलो भ्रम र पाखण्ड हो भन्ने कुरा यसबाट देखियो। यतिसम्म देखियो कि सामाजिक सञ्जाल, त्यो एउटा माफिया छ नि मार्क जुकरबर्ग भन्ने, सामाजिक सञ्जालले नाम फेसबुक, इन्स्टाग्राम जति उसको स्वामित्वमा छन्, नाम चाहिँ सामाजिक सञ्जाल हैन भनेको त्यो कुनै संस्थागत भन्दाखेरि व्यक्ति व्यक्तिको हातमा एउटा सञ्जाल, सूचनाको एउटा सञ्जाल, व्यक्ति व्यक्तिको अधिकार, व्यक्तिलाई एउटा अधिकार सम्पन्न बनाउन पाखण्ड त्यो नियत त के अर्काले दिने समाचार रोक्ने। त यिनको सामाजिक सञ्जाल पनि ठ्याक्कै उनको स्वार्थमा नियन्त्रित र त्यो पनि उनको देशको स्वार्थमा नियन्त्रित। माने फेसबुक भनेको अथवा चाहिँ तपाईँको भोलि होला ट्विटरै होला, हिजो पनि ट्विटरले त्यो गरेको हो, इन्स्टाग्राम, वाट्सएप जे छन् नि त्यो त अमेरिकन साम्राज्यवादको आपराधिक स्वार्थ जारी रहँदासम्म यिनको पाखण्ड यो सबै अभिव्यक्तिको चाहिँ प्लेटफर्म हो भन्ने भयो। उनको स्वार्थमा आँच आएपछि त सबैका रोकिने रहेछन् भने यिनी कुनै स्वतन्त्र एप पनि रहेनछन् हैन, कुनै व्यक्तिगत एप पनि रहेछन्, व्यक्तिका एप पनि रहेछन्, सबै उनले चलाउँछन्, राज्यले चलाउँछ। यो सबै चिज चाहिँ तपाईँको भण्डाफोर हुँदै गइरहेको छ। अर्को आरटीको समाचार, अब यो लडाइँमा जस्तो उनले आरोप लगाए नि, रुसी मिडिया सरकारी मिडियालाई त्यहाँको इन्टेलिजेन्सले चलाउँछ अथवा इन्टेलिजेन्सको पकडभन्दा बाहिरबाट चल्दैन भन्ने उनले आरोप त लगाए, तर अमेरिकन मिडिया के हो त? अमेरिकन मिडिया के हो? हामी त्यहाँ जाउँ। आरटीमा 14 तारिकका दिन आएको समाचार, यो चाहिँ आरटीका प्रधान सम्पादक एउटा महिला छिन् मार्गेरिटा सिमोनियान, उनको एउटा भनाइ, US media and intelligence service have long merged. अमेरिकाको मिडिया र त्यहाँको इन्टेलिजेन्स भनेको CIA लामो समय अगाडि नै मर्ज भइसकेर चलिरहेका छन्। यो दुईटा छुट्टै होइन, सत्य यही हो हैन। जस्तो चाहिँ अहिले CNN लगायत जो अमेरिकन मिडियाहरूले जो समाचार दिन्छन्, यति घिनलाग्दा, यति एकाङ्गी, यति पूर्वाग्रही दिन्छन् नि, तिनी समाचार र लेख रचना बिल्कुल बनी बनाऊ कहीँबाट सेन्सर भएर स्वीकृत भएर आएका हुन् भने त्यसै पनि बुझिन्छ। र अमेरिकन होल मिडिया सिआइएले चलाउँछ हैन, लगानी माफियाहरू, त्यसलाई मोनिटर गर्ने CIA, एउटा पनि मिडिया यसको अपवाद होइन। र हामीले बुझ्नुपर्ने, तपाईँ हामीले बुझ्नुपर्ने कुरो के हुन्छ भने रुसी राज्य नियन्त्रित मिडिया पनि यो अपवादभन्दा बाहिर होइन, त्यो सत्य हो हैन। जस्तो राज्यले नियन्त्रण गरेका मिडिया त अब त्यहाँको इन्टेलिजेन्स पनि हुन्छ, व्यक्तिगत मिडियामा त मिडिया त यिनको इन्टेलिजेन्सको पकडभन्दा बाहिर छैन। जस्तो अमेरिकाको निजी मिडिया पनि सिआइएको पकडभन्दा बाहिर छैन, उसले चलाउँछ। रुसको पनि त्यही हो, जो राज्यको कन्ट्रोलभन्दा बाहिर छन् त्यहाँ पनि त्यसले चलाउँछन्। त्यो मात्र होइन, यहाँ पनि त्यही हो। हामी यसमा प्रश्न हौँ, मिडियाप्रतिको भ्रम तोडौँ हामी। नेपालमा यति गऱ्यौँ भने नेपालमा ठुलो क्रान्ति हुन्छ। यहाँको मिडिया जसरी अमेरिकाको एउटा अपराधी मिडिया हो, यहाँको मिडिया पनि अपराधी मिडिया हो हैन। कथित मूलधारको, राज्यसँग राज्यमा पहुँच भएको जो मिडिया छ नेपालको, यो पनि अमेरिकाको जस्तै कुनै इन्टेलिजेन्सबाट निर्देशित, माफियाबाट फन्डेड हैन। त्यो रुसलाई मात्रै भन्ने कुरा छैन। त्यसकारण मैले बारम्बार भन्छु नि, कुनै पनि चिजलाई हामीले सापेक्षतामा हेर्नुपर्छ। हो, यो दृष्टिकोण हाम्रो भएन भने हामी सिद्धिने त्यही हो। त्यो सापेक्षता भने के हुन्छ भने यिनले वाक स्वतन्त्रता भन्छ नि, त्यसको निरपेक्ष अर्थ हुँदैन। निरपेक्ष रूपमा सबैलाई वाक स्वतन्त्रता हुँदैन हैन। सत्तामा अथवा स्थापित पक्ष, सत्ता पक्षलाई भनेको हो त्यो, उसको स्वार्थमा आज आयो भने अर्कालाई त उसले त दमन सुरु गरिहाल्छ। जस्तो स्कट रिटर अमेरिकाको नागरिक, सेनाको हिजोको चाहिँ तपाईँको हाकिम, रिटायर हाकिम, घरमा छापा हान्यो अमेरिकाले, लेख्नै दिएन भने के रहेछ त वाक स्वतन्त्रता? जस्तो यहाँका अपराधी मिडिया छन् नि नेपालभित्रका, के लेख्छन् यिनका समाचार हेर्नुहोस्, निष्पक्ष समाचार, स्वतन्त्र सूचना, स्वतन्त्र मिडिया, सबै सापेक्षतामा हेर्ने हो। रुसी मिडियाले रुसीकै इन्ट्रेस्टको कुरा गर्छ, अमेरिकन मिडियाले अमेरिकी स्वार्थको कुरा गर्छ, युरोपियन मिडियाले युरोपियन स्वार्थको कुरा गर्छ, चिनको मिडियाले त्यही गर्छ। संसारभरिको यही हो, आज होइन सुरुदेखि नै यही हो। भनेपछि मिडिया स्वतन्त्र हुँदैन, कहीँ पनि हुँदैन। हामी नबुझ्दा जाकिरहेका छौँ। अपराधीहरूको जो विष हुन्छ नि, गुलियो विष, त्यसले मरिरहेका छौँ हामीले कुरो नबुझ्दा। निरपेक्ष स्वतन्त्रता हुँदैन, एउटा पक्षलाई मात्रै हो स्वतन्त्रता। अब यो चाहिँ तपाईँको सबैको हकमा हो, हामीले बुझ्ने चाहिँ सबैको हकमा यो सत्य हो, होइन? तर अमेरिकन जस्ता जङ्गली बर्बरहरूले त्यो अर्कालाई आरोप अर्कालाई मात्र लगाउँछन्, उनले आफ्नो अनुहार चाहिँ हेर्दैनन्, होइन? जस्तो आरटीमाथि उनको तागत हुन्थ्यो, क्षमता हुन्थ्यो भने ल आरटीले अथवा स्पुतनिकले अथवा चाहिँ तपाईँको ग्लोबल टाइम्सले अथवा चाहिँ तपाईँको इर्नाले जे समाचार दिइरहेछ त्यसको खण्डन भन्न सामना गरौँ न। उनी वाक स्वतन्त्रताका पक्षधर हुनुहुन्छ भने बहस गरून्, सामना गरून्, यिनले प्रस्तुत गर्ने समाचारको खण्डन गरून्, तथ्यहरू राखुन्। उनीहरू सक्दैनन्, किन उनी नक्कली हुन्, उनले अपराध गरेका छन्, उनका कुरा नक्कली हुन्, त्यसकारणले त्यसलाई खण्डन गर्न सक्ने स्थिति नभएपछि उनले सुरु गरे प्रतिबन्ध। बस भएको यति हो। र आरटीको प्रधान सम्पादकले भनेको कुरा एकदमै सत्य हो। अमेरिकाका सबै मिडियाहरू चाहिँ इन्टेलिजेन्सबाट मर्ज भइसकेका छन्, त्यहाँको इन्टेलिजेन्सले चलाउँछ, होइन? उनले यो कुरा खोलिन् र उसले आफ्नो वाक स्वतन्त्रताको कुरा मात्रै गर्छ। अमेरिकाले त्यो पश्चिमाहरूको जो चाहिँ जङ्गली छ नि, अरूलाई पिसेर मार्ने, त्यो वाक स्वतन्त्रताको कुरा मात्रै गर्छ। अर्को आरटीकै 14 सेप्टेम्बरको अर्को समाचार, RT prevents global zombification, Moscow, यो क्रेमलिन बोलेको हो। त्यसले के प्रतिक्रिया दियो, रुसी सरकारले के प्रतिक्रिया दियो? आरटीले विश्वको जोम्बीकरणलाई रोकेको हुनाले अमेरिकाले प्रतिबन्ध लगायो, अरू केही पनि होइन। एकदम सत्य हो, सटिक भाषा यही हो। जोम्बिफिकेसन भने, जोम्बी भने एउटा अफ्रिकामा एउटा काल्पनिक कुनै जीव हो, होइन, जो हामी यहाँ प्रेत पिशाच भन्छौँ नि। अब त्यो एक खालले त्यस्तो मान्छेको क्षेत्रमा कुरा गर्दा त्यो के हुन्छ भने त्यो एउटा कथा हो, होइन, जस्तो त्यसको कुनै चेतना हुँदैन, त्यसमा आत्मा हुँदैन, त्यो मरिसकेपछि पनि त्यसलाई बिउताइन्छ, दैवी शक्तिबाट बिउताइन्छ भने हामी प्रेतको कुरा गर्छौँ नि, प्रेत त केही हुँदैन, होइन, अथवा पिशाच भन्ने त हुँदैन, तर तिनी बिम्ब हुन्, होइन, पिशाचले यस्तो गर्छ, जिउँदै रगत चुस्छ आदि इत्यादि। अब यसलाई हामी सरल भाषामा यो मान्छेको क्षेत्रमा, राजनीतिक क्षेत्रमा कसरी बुझ्छौँ, मान्छेलाई चाहिँ तपाईँको आत्मा नभएको, चेतना नभएको एउटा प्राणीमा कन्भर्ट गर्ने, बदल्ने पश्चिमाहरूको अभियानलाई जोम्बिफिकेसन भन्छन्। जस्तो अफ्रिकनहरूलाई गरायो नि उनलाई, अफ्रिकनहरूले दिमागले कामै गर्न नसक्ने बनाएर, होइन, अथवा अफ्रिकन भनेको दिमागले सोच्ने चाहिँ तपाईँको मानिस नै होइन भन्ने खालको मनोविज्ञान बनाएर जो चाहिँ सयौँ वर्षसम्म बर्बाद पारे, लुटे, दास बनाए, कमारा कमारी बनाए, त्यसलाई जोम्बिफिकेसन भन्छ। अफ्रिकाको जोम्बी, जङ्गलको एउटा काल्पनिक कुनै जीव, अब अफ्रिकन भनेको त्यस्तै जोम्बी हो, पश्चिमाहरूले त्यही भन्थे, युरोपियन भनेको अफ्रिकन भनेको जोम्बी हो र उसलाई जोम्बीकै व्यवहार गर्नुपर्छ, जे हो त्यही व्यवहार गर्नुपर्छ। संसारलाई उनीहरूले जोम्बीकरण गर्न खोजेका थिए, आरटीले त्यहाँ यिनलाई असफल बनायो। बस प्रतिबन्धको कारण यति हो कि उनको आपराधिक अभिष्ट चाहिँ असफल भयो, होइन। यो चाहिँ रुसी सरकारको प्रतिक्रिया। स्पुतनिकको 14 सेप्टेम्बरको अर्को समाचार, US recognize Russian media play important role in a relationship truth. यो चाहिँ एक्सपर्टहरू जस्तो अन्तर्राष्ट्रिय सम्बन्धका ज्ञाता रोहल्ला मोदाबेर, त्यसपछि चिलीका राजनीतिशास्त्री इनग्रिड उर्जेलेस लगायतकाले धेरैको प्रतिक्रिया छ, स्पुतनिकमा बहस छ। उनले के भनेका छन् भन्छ भने यो प्रतिबन्धबाट अमेरिकाले के आत्मस्वीकृति, अमेरिकाले बाहिर नभने पनि के स्वीकार गर्यो भन्छ भने रुसी मिडियाहरूले सत्य र तथ्यको प्रतिनिधित्व गर्न र संसारलाई यथार्थ जानकारी गराउनुको निम्ति पूर्ण सफलता पाएछन्। अब रुसी मिडियाले त्यो ठुलो योगदानमा सफलता पाए बापत विक्षिप्त भएर, पराजित भएर, लज्जित भएर अमेरिका र त्यहाँका माफियाहरूले रुसी मिडियामाथि प्रतिबन्ध लगाएका हुन्। यसले रुसीहरूको सफलता देखाउँछ भने उनले, हैन, रुसी मिडिया त्यतिसम्म चाहिँ तपाईँको सफल भएछन्। यिनीहरूलाई समाप्तै पार्नु, खुल्याउन, यिनको चरित्र उजागर गर्न रुसीहरू त्यसलाई अमेरिकनहरूले थ्याक्न सकेनन्, हैन, त्यो भार वहन गर्न सकेनन् अथवा त्यसले जो चोट हान्यो नि त्यसलाई सहन यिनीहरू सकेनन्। अब त्यसपछि जस्तो उपनिवेशको पर्दाफासदेखि र यिनका हत्या, हिंसा, लुट सबै कुराहरू छन् यहाँ अफ्रिकामा यिनले जे गरे, विश्वभरि अन्त पनि जे गरे। अर्को the guardian, British साम्राज्यवादी पत्रिका हो यो, त्यसले लेख्छ Meta bans Russian state media outlets over foreign interference activity. वैदेशिक हस्तक्षेपको खतराको कारणले मेटाले रसियन मिडियामाथि प्रतिबन्ध लगायो। मेटा भनेको फेसबुकको मालिकवाला, त्यसलाई सिङ्गो समूहलाई एउटा मेटा भन्छन्। तिनका अलग अलग एप, त्यही भित्रका एपहरू नि यिनी फेसबुक, अब इन्स्टाग्राम भन्ने, होइन। अब यसमा एउटा शब्द ध्यान दिन लायक छ। यसले के भन्छ गार्जियनले, ओभर फरेन इन्टरफेरेन्स, वैदेशिक हस्तक्षेपको कारणले भन्छ। यो शब्दले के बुझाउँछ भन्छ भने मेटा अन्तर्गतका जति पनि एप छन् अथवा सिङ्गो पश्चिमी एपहरू, यिनी कुनै स्वतन्त्र एप होइनन् भन्ने कुरा यसले पुष्टि गर्छ। फरेन हस्तक्षेप के भनिरहेछ यसले, वैदेशिक हस्तक्षेप के भनिरहेछ यसले, यसले कुनै देशको पक्ष र अर्काको विरुद्धमा यहाँ कुरा गरिरहेछ। त्यस कारणले यस्ता मिडिया जसलाई हामीले सामाजिक सञ्जाल भन्छौँ नि, यिनी पनि स्वतन्त्र हुन्नन् भन्ने कुरा यसको चाहिँ तपाईँको भाषाले पुष्टि गर्छ। होइन भने के को फरेन इन्टरफेरेन्स, कहाँ फरेन, यसलाई कसले इन्टरफेरेन्स गर्यो, होइन, मेटालाई कसले इन्टरफेरेन्स हस्तक्षेप गर्यो भनेपछि त अमेरिकामा हस्तक्षेप भयो त्यो भनिरहेछ। यसको मतलब हो अमेरिकाको स्वार्थमा आँच आयो भने त यसले त जसलाई पनि रोक्दो रहेछ। यो त लुट्ने साधन मात्रै हो। आफ्ना विष चाहिँ तपाईँको बमन गर्ने, विष चाहिँ संसारभरि छर्ने र दुनियाँलाई लुट्ने भन्दा अर्को उद्देश्य यिनीहरूको त केही पनि छैन। त्यसमा असफल हुने वा आँच आउने बित्तिकै यिनले रोक्न सक्ने रहेछन् भन्ने कुरा यसले देखायो, जस्तो देखाइरहेछ। युट्युबले पनि हिजो युक्रेन द्वन्द्वमा कैयौँ रुसीहरूका समाचार ब्लक गरेकै हो, अहिले पनि गरिरहेछ। त्यही ट्विटरले ट्रम्पको खाता पहिले ब्लक गरे हो, एलोन मस्कले किन्नुभन्दा अगाडि। फेसबुकले चाहिँ तपाईँको ब्लक गरे हो। उहीँभित्र त गर्छन्, अनि चाहिँ अमेरिका बाहिर यिनले के बाँकी राख्छन्। स्पुतनिकको अर्को एउटा समाचार, Russian foreign ministry calls US sanction against Russian media extraordinary situation. यो असाधारण परिस्थिति हो, रुसले दिएको प्रतिक्रिया। किन यो अहिले अमेरिकाले जे गर्यो नि, यो शीतयुद्धकालमा पनि भएको थिएन। जस्तो शीतयुद्धकाल जो चाहिँ एउटा तनावको, होइन, छद्म युद्धको उत्कर्षकाल हो, होइन, 90सम्मको दशक, दोस्रो विश्वयुद्धपछि 90सम्मको दशक भनौँ, अब 80सम्मको दशक, त्यो बिचमा पनि अमेरिकाले यो हत्कण्डा प्रयोग गरिरहेको छ। यसको मतलब हो शीतयुद्धकालमा सोभियत सँगसँग जो खतरा उसले महसुस गर्थ्यो त्योभन्दा ठुलो खतरा अहिले रुससँग महसुस गर्ने भएछ, होइन। यति चाहिँ तल्लो स्तरको कारबाही अमेरिकाले शीतयुद्धकालमा पनि गरेको थिएन। मैले अलिकति अगाडि जान्छु। अमेरिकनहरूको जो मिडिया वारको नाममा जो प्रतिबन्धमा आए नि, अब यसको असली के छ भित्र, यिनीहरू किन आए, के यिनले भने जस्तो कुरा त्यही हो? रुसी मिडियाहरूले भ्रम छरेको, इन्टेलिजेन्सले चलाएको, तिनी मिडिया चल्न दिँदाखेरि हाम्रो चाहिँ सारा सुराकी हुने खतरा बढेको, यही सत्य हो? बिल्कुल झुटो। सूचना सङ्कलन त जसले पनि गर्छ, तिनले पनि गरेका छन्, अर्काले पनि गर्छ, होइन। यो कुनै चाहिँ ठुलो प्रश्नै होइन, किन मिडिया सबै त्यसै गरी चलिरहेछन्, स्वतन्त्र मिडियै छैन दुनियाँमा, निष्पक्ष मिडियै छैन भनेपछि रुसले गरे अर्काले गरेन भन्ने कुरै भएन। तर असली कारण के हो, हामी त्यहाँ जाउँ। त्यहाँ कहाँ जाउँ त भन्छ भने जो मिडिया वार भन्दैछु मैले, यो सङ्गीन र गम्भीर यस कारणले छ कि यसपछि लड्ने अब चाहिँ अर्को हुने, अब सिधा वार हो, अब यसपछि डाइरेक्ट वार हो, सिधा युद्ध हो, होइन। अब अर्को चाहिँ जस्तो छद्मयुद्ध पनि फेल भयो नि, अब त मैले पनि तिनवटा मोर्चामा त उनीहरू ढले ढले, छद्मयुद्ध पनि असफल भयो, जस्तो युक्रेन एउटा प्रोक्सी भयो, अथवा चाहिँ अर्काले पनि प्रयोग गरेको छ, इरानले प्रयोग गरेको छ, युरोपियनले प्रयोग गरेको छ। छद्म युद्धमा पनि हारे, अब यिनी सूचना युद्धमा पनि आए, हारेर आए, अब अन्तिम अवस्थापछि आए। कारण के यिनी यस्तो घृणित तहमा यिनी किन आए, हामी यहाँ बुझौँ। यसको निम्ति मैले पश्चिमाहरूले स्वीकार गरेका केही भनाइ राखेर चाहिँ टुङ्ग्याउँछु। जस्तो यो 2023 नोभेम्बर 6 मा युरोपका विदेश नीति प्रमुख, विदेश मामिला प्रमुख जोसेफ बोरेलको एउटा भनाइ, गाजा युद्धपछि यिनले जति दुनियाँलाई कन्भिन्स गर्न खोजे गाजा पक्षमा नतिजा उल्टो निस्क्यो र दुनियाँले यिनलाई थुथु गर्न थाल्यो। त्यसपछि बोरेल एउटा कुरो बोलेका थिए, त्यो स्पुतनिकबाट मैले ल्याएको छु नोभेम्बर 6 मा, era of western intellectual superiority is over. पश्चिमाहरूको बौद्धिक सर्वोच्चताको जो युग थियो त्यो समाप्त भयो। उनले त्यो अरू के भनेका छन् त्यहाँ मैले त्यसै बेला पढाएको थिएँ, एउटा भिडियो पनि मैले बनाएको छु त्यो बेला। हाम्रो दुनियाँले हाम्रो कुरो कसैले सुनेन। गाजा युद्ध युक्रेन द्वन्द्वका विषयमा हामीले संसारलाई जे कुरा भन्न खोज्यौँ, जे कन्भिन्स गर्न खोज्यौँ, संसारले हाम्रो कुरो कसैले पनि सुनेन। यसको अर्थ हो दुनियाँमा हाम्रो जो बौद्धिक तर्कको दबदबा वा विश्वास थियो त्यो समाप्त भइसकेको छ, त्यो युगको अन्त्य भइसकेको छ। यो उनले स्वीकार गरेको कुरो। दोस्रो, सिएनएनको यो 23 सेप्टेम्बर, त्यो बोरेल बोलेको केही महिना पछिको कुरा हो। बाइडेन एक्नोलेज माने स्वीकार गरे, बाइडेनले स्वीकार गरे the old world order needs a refresh. बाइडेनले के भनेको थियो भने जर्ज बुसको पालामा, माने सोभियत सङ्घको विघटनपछि जर्ज बुसको पालामा यो दोस्रो जर्ज बुस, के अरे दोस्रो जर्ज बुसले गरेको घोषणा होइन, पहिलो जर्ज बुसले जो अमेरिकी नेतृत्वको एकल विश्व व्यवस्था, वान वर्ल्ड सिस्टम जो भने नि, त्यो अब चाहिँ समाप्त भइसकेको छ। बाइडेनको भाषा त्यो समाप्त भइसकेको छ, त्यो अब नचल्ने भइसक्यो। त्यसको स्टिमले काम गर्दैन भनेका थिए, त्यसको चाहिँ तपाईँको तापले ऊर्जाले अब काम गर्दैन, काम गर्न छोडिसक्यो। हामीले नयाँ विश्व व्यवस्था अब नयाँ टाइपको अर्को मोडालिटीमा व्यवस्था बनाउनुपर्छ र त्यसको नेतृत्व अमेरिकाले गर्नुपर्छ भनेका थिए। सिएनएनले त्यसलाई कोट गरेर समाचार छापेको थियो, धेरै मिडियामा त्यो आएको थियो। अब चाहिँ त्यो पुरानो विश्व व्यवस्थाले अब रिफ्रेस चाहन्छ, उनले भने रिफ्रेस, त्यसलाई रिफ्रेस गर्नु, पुनर्दाजगी गर्नु पर्यो, त्यो अब जस्ता तस्तै चल्दैन। यो बाइडेनको स्वीकारोक्ति मैले बोलेको भने। अब उनी हाम्रो विश्व व्यवस्था अब नचल्ने भयो पनि भनिरहेका छन्, हाम्रो बौद्धिक तर्कलाई अब दुनियाँले स्वीकार गरेन, हाम्रो युग सकियो भने पनि उनी भनिरहेका छन्। भनेपछि उनीहरू त आत्मस्वीकृति उनको हेर्दा उनीहरू त गइसकेका छन्। हो, यसैको नतिजा हो रुसी मिडियामाथि प्रतिबन्ध, अर्को कुनै उपाय छैन। अब तर्क वितर्क छलसाम भन्ने अब गए, तर्क वितर्क पनि यिनका कुरा कहिले सुन्नु, पिशाचका कुरा कहिले सुन्नु, होइन? जो मान्छे यिनबाट चाहिँ तपाईँको धारिएको छ, च्याथिएको छ, त्यो मान्छेले यिनका कुरा किन सुन्छ? मान्छे त बौला त छैन, होइन? अर्को चिज के हो भने ध्रुवीकरणमा पनि यिनी ढलिसके। सिङ्गो पृथ्वीका देशको सङ्ख्या जोड्दाखेरि 90देखि 95% बिचका देशहरू, झनै झनै 90%को वरिपरिका देशहरू कम्तीमा मान्यो भने पनि 3/4, 75%को दुनियाँ यिनको विरुद्धमा अर्को ध्रुवमा ठ्याक्कै मल्टिपोलर विश्वको नाममा अर्को ध्रुवमा ठ्याक्कै उभिसक्यो। गैर पश्चिमाकरण र बहुध्रुवीय विश्वको नारामा अर्को किताबमा उभिसक्यो। अब उपाय नास्ति, केही पनि बाटो नभएर यिनले अन्तिम हतियार अहिले प्रयोग गरेका हुन्। यो सबैको नतिजा भन्छु मैले, यो सबैको नतिजा समग्रमा है, एउटा घटनाले हेर्न, फ्रान्सको पत्रिका, एउटा पत्रिका रहेछ ले फिगारो भन्ने फ्रान्सको एउटा पत्रिका, त्यसले एउटा समाचार सार्वजनिक गरेको छ 28 सेप्टेम्बरका दिन। म यति भनेर टुङ्ग्याउँछु, पश्चिमाहरूको पतन अब कहाँसम्म कुन रूपमा चाहिँ अगाडि बढिरहेको छ म त्यो बुझाउनलाई मात्रै। अब किन यो मिडिया वान पनि यिनी पतन त भई सिद्धिँदै हो यिनीहरू, यिनी उठ्ने त केही सम्भावना छैन। सबैको नतिजा के भयो? त्यो पत्रिकाले के लेख्छ, West rethinking stance on Ukraine. युक्रेनको मुद्दामा जुन अडान थियो त्यसमा पश्चिमाहरूले पुनर्विचार सुरु गरेका छन्। यिनका बीचमा छलफल सुरु भएको छ हैन। अनि भित्र के भन्छ, अमेरिका र युरोपियनहरू बीच संवाद भइरहेको छ युक्रेन द्वन्द्वलाई टुङ्ग्याउने विषयमा, अब यसलाई अन्त्य गर्नुपर्छ भन्ने विषयमा संवाद भइरहेको छ। युक्रेन विफल भएको निष्कर्ष निकालेका छन्, अब युक्रेनले सक्दैन। डोनबास र क्रिमिया युक्रेनको पहुँच बाहिर छ, अब त्यहाँबाट युक्रेनतिर फर्काउन अब सम्भव छैन। अमेरिकाद्वारा लामो दूरीका मिसाइल प्रयोगमा असहमति त्यहाँ पनि देखायो। अस्ति पुटिनले धम्की दिएपछि अब यिनीहरू लामो दूरीका हतियार प्रयोग गर्न स्वीकृति दिने अब पक्षमा पनि छैनन् हैन, त्यो पनि उनले अहिले रोके। फ्रान्स र जर्मनीले त हामी दिन्नौँ भनेर वक्तव्य निकालेका छन्। जस्तो अमेरिकाको चुनावपछि युरोपियनहरूको अर्को चाहिँ डर के छ भन्छ भने जसले जिते पनि स्थितिमा अमेरिकाको अवस्थामा सुधार आउने सम्भावना छैन। त्यसकारणले स्थायी छलफलबाट यो फाटाफुट्ट हुने छलफल होइन कि छलफल र वार्ताको एउटा स्थायी मेकानिजम बनाउने, त्यहाँबाट चाहिँ समाधान निकाल्न एकदम जरुरी भइसकेको छ। यिनी विषयमा छलफल अहिले चलिरहेको छ। यसमा युक्रेनीहरू पनि संलग्न छन् अथवा युक्रेनीहरू पनि भित्र अब युद्ध टुङ्ग्याउनु पर्छ भन्ने पक्षमै देखिन्छन्, किन जेलेन्स्कीको पछिल्लो अवस्था पनि आछ। यो सबै चिजले के देखाउँछ भन्छ भने सञ्चार युद्ध भनेर जो अगाडि बढाए नि, यो यिनको निम्ति अब काल बन्दैछ। यिनी काहीँ पनि अब सफल हुँदैनन्। यिनको कुरो दुनियाँको कुनै पनि मान्छेले अब पत्याउँदैन। यिनीप्रति सहानुभूति पनि अब चाहिँ बढ्दैन, किन इतिहास प्रमाणका रूपमा साक्षी छ र मान्छे पनि जीवित छन्। यिनले कति जघन्य अपराध गरे दुनियाँमा र अहिले पनि के गरिरहेका छन्, अहिलेको पुस्ताले पनि हेरिरहेको छ। त्यसकारणले आरटी, स्पुतनिक लगायतका जो रसियन मिडियाहरू छन् यिनमाथिको प्रतिबन्ध अर्को ठुलो झट्कामा परिणत भएको छ। र गैर पश्चिमा जगत मात्रै होइन, लाजकाज भनौँ वा उनीहरूको आन्तरिक द्वन्द्वका कारणले भनौँ, यो नवोदारवादी जो माफियाहरू छन् नि, डिप स्टेटवालाहरू, यिनको विरोध गर्नेहरूले पनि यसको निन्दा गरेका छन्। जस्तो कन्जर्भेटिभहरू, अमेरिकामा कन्जर्भेटिभहरू होइन, जस्तो एलन मस्क बोले यसको विरुद्धमा बोले, अथवा जेडी भान्स भनी जो उपराष्ट्रपति उठाएका छन् बाइडेनले, उनले वाक स्वतन्त्रताको यसको निन्दा त छैन, तर वाक स्वतन्त्रताको पक्षमा उनले बोलेका छन्। र युरोपियन देशका जो कट्टरपन्थी भनिनेहरू हुन् उनीहरू पनि अमेरिकाको यो निर्णयको विरुद्धमा बोलेका छन् र समर्थन त्यहीभित्र पनि छैन। माने अमेरिकन पराजित भएर र एउटा द्वेष र घृणाको भावनाले यो प्रतिबन्ध लगाएको हो भन्ने कुरोमा अब लगभग स्पष्ट भइसकेका छन्। यो अन्तिम कोसिस हो, अमेरिकनहरूको अन्तिम असफल कोसिस। र यो मिडिया युद्धपछि मलाई लाग्छ यिनको सर्वनाशको एउटा यात्रा सुरु हुन्छ, किन भर्खरै ब्रिक्स सम्बन्धित देशहरूको मिडिया सम्मेलन भएको छ, सातौँ सम्मेलन भयो। यो सम्मेलन धेरै चर्चा छ, मैले त्यसको अलग भिडियो बनाउँदैछु। र अब त्यसमा चाहिँ विश्वभरि त्यो ब्रिक्स अन्तर्गतको मिडियाको एउटा उत्साह, 45 देश सामेल भए, ब्रिक्समा 10 देश छन्, तर मिडिया कम्पनी संस्थाहरू 45वटा संसारका मुख्य मिडियाहरू उपस्थित भए होइन। 2 दिन जति ठुलो बहस भएको छ र केही निर्णय उनीहरू गरेका छन्। एकातिर एक थरी एकजुट भएर विश्वव्यापी एउटा अभियानमा उत्रिने स्थिति, अर्को थरी पश्चिमा मिडियाहरू खुम्चँदै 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 अरूलाई पनि प्रतिबन्ध लगाउनु पर्ने हालत, यो हालतमा यिनीहरू गएका छन्। यो अन्तिम अवस्था हो, या आत्मसमर्पण या युद्धमा जाऊ, अर्को कुनै बाटो पनि छैन। अब भ्रम छर्नेर खेल्ने सबै बाटाहरू यिनका बन्द हुँदैछन्। यो हो पश्चिमाहरूको प्रजातन्त्र, यो हो यिनको स्वतन्त्रता, यो हो यिनको अभिव्यक्तिको अधिकार। पुरै पाखण्ड, पुरै घृणित, कपटजन्य बकवास जो सारमा थियो यही नै थियो, तर दुनियाँले बुझेको थिएन, अहिले बुझ्यो। नेपालीले पनि यो साम्राज्यवादी मिडिया र त्यसको हन्डी खाने यहाँको अपराधी मिडियाका बारेमा आफ्नो धारणा समयमै स्पष्ट पारोस् भन्ने चाहिँ म चाहन्छु। हस्, धन्यवाद।